मैले होइन यो पनि सामानहरू किनिसक्यो। यो भाइहरू अघिदेखि मेरो पछि पछि लागेको छ। भाइ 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 ओहो भिडियो बनाउनु नि भएको छ कि मैले थाहा पाएँ।
भाग्यो भिडियो बनाएकोले त। ओइ
कस्तो गाली दिएर भाइ त्यो भाइले। सबैजना यो बहिनीको पसलमा के भन्थ्यो अरे, यो किन्नु आउनु होला। ओइ झरेछ त यहाँ
कति
बाबा। सिन्दुर पनि लग भन्ने थियो, अब सिन्दुर म कहाँ लग्नु?
30 रुपियाँ नहीं रुको
चुरा चुरा
आदि मैं आया लो आती है
ल भयो यति है।
घंटा
अब म मुख धुन्छु है गाइस। त्यो पानी कस्तो मजाले गइरहेछ माछाहरू। मेरो पुरै पसिनाले मुख धराप भइसक्यो। अब म यहाँ मुख धुन्छु। अहिलेको लागि चाहिँ मैले यहाँ निधार पुसेँ।
ऊ हेर त कति धेरै नजाने छेउमा भाग्छ।
ओइ ओइ सबले खायो यार, कस्तो मजाले खाएर चलो। यसले मेरो प्रसादी राखेर
भूत आयो भूत।
ओइ भाग्दो रहेछ म देखेर। कहाँ भाग्छ खानेकुरा आएछु, टप टप टिपेर भागिरहेको गाइस। त्यहाँ पटाका पड्केको यहाँ पो भाग्छ त। ए मेरो खानेकुरा यहाँ हालेर भगवान्को प्रसादी भनेर। ल अब चाहिँ हामी हिँड्दै जानेछौँ है। पूजा पनि गऱ्यो, सब मागियो। ट्राई गर तिमी।
लागेसँग म गर्छु। ओइ म गर्छु के यो पनि सामान।
यो तपाईँकै हो? कसको हो यो? कसको हो? थाहा खाने मान्छे।
ए ओइ अरूको नछुने।
कस्तो चलाउनु
ए यहाँ रहेछ भाइ। ए भाइ राम्रो चस्मा देखाउ त तिमी जस्तै।
मलाई त यता हेर नारायण दाइ।
ओइ यता हेर्दा यता हेर्दा ओइ ओइ बवाल के छ त।
ओए
कति भाइ?
कस्तो देखेछ?
20 रुपियाँ।
100 रुपियाँ।
150।
गफ हान्छ भाइ तिमी ठौक्रो। 250 रुपियाँ 150 रे। छिटो भाइ तिमी मिलाएर देऊ मलाई होइन, म भ्लगर हो।
ठाउँको ठाउँ बक बदल्थ्यो।
यहाँ तिमीलाई जो जो आउँछ नि तिमीबाट लिनु आउँछ यहाँ गेटमा छिर्ने बित्तिकै। तिम्रो नाम के हो?
7।
इर्साद खान अन्सारी।
ओइ
अन्सारी।
एकदम देख्दो रहेछ होइन?
हाम्रो चस्मा चाहिँ खोइ त अनि?
यहाँ टाउकोमा
ए ल यो चाहिँ हाम्रो है, फेरि थाहा होला नि हाम्रो चस्मा हो चाहिँ हाम्रो। कस्तो हिरो देखेछ यो चस्मा चाहिँ मलाई बवाल लाग्यो भाइ तिम्रो। ए औँठी चाहिँ देखाउ त भाइ, मैले मेरो लागि ठिक्क हुने
कति भाइ? 100 रुपियाँ। 150 150 150।
250। 250।
चस्मा सेम।
सेमी
ल
तर त्यसको जस्तो त सुहाउँदैन है यसमा।
यहाँ छ त। ओइ
ओ है
टल्किन्छ त यहाँ, टल्किने होला।
सेम हो अन्त।
अन्धा देख्छ रे
कस्तो देखेछ? हिरो देखेछ छैन भने।
कसम, अन्धा देख्छ।
ओइ टल्केछ विवेक हेर्दा मलाई।
ओइ लुक्स त
अब त्यो भाइकोबाट किन्ने भनेको दामै मिलाउनु सकेन त्यो भाइले, अब के गर्नु म।
मैले 14 भनेको नि त। आर्यन दाईको बाउ मेरो दाई हो।
हामी यहाँ आएर किन्यो, यी भैयाकोमा हामीले किनिहाल्यो, मिलाएर दिनुभयो राम्रो, ठिक छ।
नछोड है सामानहरू।
अब चाहिँ हामी 100 रुपियाँमै रोक्न।
यता साइडबाट हिँड, यता साइडबाट हिँड। 100 रुपियाँ भने
अब हामी यहाँबाट ए गेट आइसकेको छ यार। हामी बेकारमै त्योसँग 20-20 रुपियाँ तिरेर गएछ कि हामीलाई थाहा नै थिएन, किनभने मलाई बाटो थाहा थिएन कि, त्यही भएर मैले डाँफेमा जाउँ भनेर डाँफेमा लग्यो। अब यहाँबाट हामी बस चढ्ने होइन, बस कहाँ जान्छ?
कहाँ बस चढ्छ अहिले? अहिले बस चढेर कहाँ जाने?
लालबन्दी, बुझिस्? लालबन्दी गएर स्विमिङ पुल तर नजाऊ ए, पैसा बचाएर राख्ने के, बुझिस्?
अहिले पनि जाने घर?
अँ ल भन्न
ढिलो आउनु पर्ने छ टिकटक आइडी है। 13 प्लस
के हो यार, हामी इन्डियामा आयो क्या हो? इन्डियामा आएको फिल भएर बुझ बुझ तिमीलाई त नदेऊ नि त्यसलाई, आफ्नै दिमाग बवाल बवाल छ यहाँ, चस्मा चस्मा घडी घडी।
1v1 खेल्ने भाइ, 1v1
कसरी भाइ?
जिरोमा खायो भने यो सबै मेरो।
यो चाहिँ के हो त?
मिनी फ्यान।
यसले के गर्छ? ए यसले त यो मोबाइलमा जोड्नेवाला होइन? कसरी हो? 100 रुपियाँ।
आर्यन तेरो चस्मा
हाँ लाने भए 100 रुपियाँ कसम। चेक गर्नु मिल्छ? यो गेट कहिले बनाउँदैन कि क्या हो, चढेर यार पुरै भत्किनु खोजे जस्तो लागिरह मलाई त। माथि डाँडामा ओहो गर्मी भएर छ, पानी प्यास पनि लागिरहेछ। अब यहाँबाट गाडी चढेर जान्छु।
त्यो पानी खाउन, पानी पानी।
पानी खाने। हामी फाइनली यहाँ चढिसक्यो। अनि अझै एउटा कुरा के भयो भने हामी घर जानु चाहिँ डाइरेक्ट, तर हामी अब बर्दिवास चोकमा झर्ने। अनि यहाँबाट अजित पनि आउँछ अरे, तपाईँहरूले चिन्नु हुँदैन होला, हामीले चिन्छ, धन्नै बम्बिर गरेको।
अहिले एकछिनमा देखेपछि चिनिन्छ।
अब चाहिँ अजित पनि ठ्याक्क त्यहाँ बर्दिवास चोकमा आउँछ भनेछ।
यहाँबाट कति लाग्छ बर्दिवास पुग्नु टाइम?
त्यसै लाग्छ 1 घन्टा।
ओके।
अनि त्यहाँ पुगेर अजितलाई भेट्ने छु, तपाईँहरूलाई पनि देखाउने छु। हामी घुम्दा घुम्दै पसिना आइसक्यो यार। यो बसै कस्तो गुम्सेको पाराको रहेछ फेरि गाइस। यहाँ करण भाइ आउने बित्तिकै के अरे होइन, तिमी आउने चाहिँ गएर होइन।
ठुलो रहेछ कि हल्का बस,
ओ
तर बसको सिट चाहिँ कम्फोर्टेबल रहेछ होइन?
अब यहाँ के हुन्छ हेरौँ।
ए मलाई हस्पिटल
हामी चाहिँ होइन अघि भने जस्तै बर्दिवास चोकमा उत्रिसक्यो हामी तिनजना। अब हामी अजितलाई फोन गरेर सोध्नेछु, अजित कपाल काट्ने छिरेछ अरे।
सधैँ त्यो कभर गर्न सक्छ।
म भर्खर फोन गरियो। अब अजितको खोजाइमा छु हामी
ठ्याक्कै लोकेसन भन भन, ठ्याक्कै लोकेसन भन्नु लगा न।
होइन। हामी चाहिँ अघिदेखि के त्यो अङ्कललाई गएर सोधेको विनायक होटेल कहाँ, के अरे हामी अहिले कहाँ हो एक्ज्याक्ट भनेको विनायक होटेलमा भन अरे।
विनायक विनायक एउटै हो।
अनि हामी यहाँ आयो, यहाँ बस्यो। अनि मैले यिनीहरूलाई सोधेँ के, अनि यिनीहरूलाई मैले सोध्यो यो विनायक होटेल कहाँ हो। फेरि हामी विनायक होटेलकै तल बसिरहेको रहेछ क्या।
कहाँ छ कि अजित चाहिँ लामो
अब के भन्नु, अब केही भन्न सक्दिनँ।
ओइ गाली नबोल्न।
अजित आउँदैछ अरे हामीलाई लिन। ल हामीले भेटिसक्यौँ, हामीले भेटिसक्यो। अब चाहिँ हामी उसो घरतिर लाग्नेछु। खोइ बाइक, खोइ तिम्रो बाइक, बाइक बाइक। ल बसेर हामी पानी खाइयो।
जाउँ ल,
नखाने।
नखाने खाउँ।
अनि तिमी कपाल नकाट्ने? नकाट्ने रे। ल अब अजित पनि कपाल नकाट्ने रे। अब घरतिर चल्दिने। अब घरमा जाने, मोबाइलमा चार्ज पनि छैन, जम्मा 10% भइसक्यो चार्ज। त्यही त चार्ज पनि गर्ने अनि एकछिन रेस्ट पनि गर्ने। अजित घरमा।
होइन होइन, मन्दिर गएर आएको अस्ति।
मेरो चाहिँ मोबाइलको चार्ज लगाइरहेको थियो, अनि चार्जमा लगाउँदा
भर्खर गएको
मन्दिर यो मन्दिर देखेको छ खोइ पर्न।
हल्का 40 जति चार्ज भयो। अनि यसो यहाँ अजितको घरमा रमझम, ओमेगलमा रमझम है।
ए भयो छोड्दै देख्छ हौ, देखिसक्यो भएछ। ओमेगल हो त यो भ्लगमा आउने भएको ओमी टिभी हो।
भिडियो कल हो। मेरो भ्लग सब्सक्राइब गरिदिनु त दिदी।
दावा दावा के अरे दावा लामा होइन।
2 hours later.
ल अब चाहिँ होइन हामी अब अजितको घरबाट 3 घन्टा जति बसेर जान लागेको।
ओ पिङ्की लुइन, ओइ पिङ्की लुइन माया, पिङ्की लुइन
के खेल्ने र करण भाइ? पिङ खेल्ने।
देखाउनु न
पिङ चाहिँ उहाँ छ, कति टाढा छ पिङ यार। अब घर जाने, अनि पहिले यहाँबाट जाने बित्तिकै विवेक घरतिर जानेछु। अनि विवेक घरबाट मेरो घर जाने, अनि मेरो घरबाट फेरि विवेक घर आउने के, किनभने आज म विवेक घरमा सुत्नु लागेको। घरमा भनेको छैन, तर अब के हुन्छ घर गएर हेरौँ न। हो कि होइन विवेक? होइन हो, विवेकले विवेक मम्मीलाई भनिसक्यो खाना पकाएर राख्नु भनेर। अब के हुन्छ हेरौँ। ल हामी चाहिँ होइन फाइनली अजित घरबाट नै आइयो, घुमियो, बर्दिवास पनि को चोकतिर नि पुगियो। अब चाहिँ कुकुर पनि के हो मेरो भिडियोमा कुकुर आक्वाइ गर्छ, यो होइन के पछाडि।
ओइ
करण भाइ पनि घुमियो,
मैले
बिहे पनि घुमियो र म पनि घुमियो।
पहिल्यै भेटेको हो हालु,
हामीले चाहिँ फर्स्ट टाइम भेटेको विवेक र मैले चाहिँ अजितलाई,
बौद्धमा भेटेको थियो काठमाडौँको।
अनि ढुट्टो पिठे खाएर अरे।
कसले
अबको लागि चाहिँ हामी बसमातिर चढ्नेछौँ। यति बसबाट कुनमा चढ्ने हो थाहा छैन।
यसमा चढ्दी म पछाडिको सिट खाली छ।
अब चढेर होइन एकैचोटि विवेक घरतिर जाने बेला, विवेक घरतिर जाने पनि फाइनली घरमा, फाइनली हामी रोडमा आइपुगिसक्यो। गणेश चोकमा केही छैन, केही छैन। विवेक अब यहाँबाट अटो चढेर, अब यहाँ अटो चढेर
कस्तो पोहोर पारेको लुगा अहिले त।
ओइ त्यो बोट पार्ने लाने
हामी जानु लागेको विवेक घरतिर। ओए बस आएमा
बस हो।
किन डराएको आत्तिएको? ल हामी चाहिँ फाइनल आइसक्यो। हामी नभनौँ, हामी दुईजना मात्रै भनौँ, केही हुँदैन।
ओए नदेखा
हामी दुईजना मात्रै आइसक्यो, किनभने करण भाइ त्यहीँ के अरे कपाल काट्ने ठाउँमा गएको होइन,
नदेखै कपाल खाने ठाउँमा छेउमा
त्यो भान्जाको छेउरमा गएको रहेछ बदिबाङ। अनि भान्जाको छेउरमा गयो, त्यहाँ बस्यो। अब म यहाँ लुगा सुगा फेर्छु, लुगा फेरेर घर जाने। को आयो भनेको मा कुकुर डल्लु आएको रहेछ। अनि लुगा फेरेर घर जाने, घर गएर 5-10 मिनट बसेर अनि फेरि आउने।
ए अहिले एकछिन
यसरी खाइरहेछ हामी भुइँमा बसी बसी यस्तो यस्तो गर्ने।
What is this?
अर्को पनि आइपुग्यो, चुपाल्ने तिनवटा। अर्को पनि आयो, यस्तो गर्ने, यस्तो हल्का चुपाल्ने अनि
2 hours later.
ल अब चाहिँ घर जान लागि रेडी भयो। बा विवेक पनि निकालेर बाइक रेडी, यसो करण भाइ रेडी। म चाहिँ घर गएर अझै एउटा काम पऱ्यो क्या, घर गएर
ओइ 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 म झर्छु कि
रोक्न लाइटै बलेन त।
स्कुटीमा बुवा बा घर जानु पऱ्यो नवलपुर सामान लिनुलाई। अनि यिनीहरू मेरो घरमा 5 मिनटसम्म बसेर बस्छ। त्यो बेलासम्म म नवलपुरमा गएर बुवालाई सामान लिएर आउँछु, अनि त्यसपछि विवेक घरमा आउनेछु।
यो दिन त यार।
म घर आयो, फाइनली म घर आइपुग्यो विवेकको हकाइले। अनि ममको लागि यहाँ के चिज लिएर थाहा छ? मम ल्या ओइ लड्डुहरू खोइ, ममको लागि यो लिएर छ। मम तपाईँको लागि के हो यहाँ राखेर फोड्नु?
दिदीलाई थियो नि ऊ होला।
त्यही त मैले लिएर आएको थियो पेडा सेडा लड्डु विवेकै घरमा छोड्यो भर्खरै। मम्मी खोइ
बारीमा छ उहाँ, लिनु उसमा
कुन बारीमा छ? कुन?
उहाँ आगो सल्काउनु गएको छ।
ए अब म उहाँ बाबा भाटा उतै लिन जानु लागेको छु सामान। अब चाहिँ म सामान लिन जानुपर्ने चाहिँ। मम्मीलाई लिएर आएको चिज म मम्मीलाई दिन्छु अहिले एकछिनमा। मम्मीलाई ल्याएको चिज मम्मीलाई दिइसक्यो होइन?
हो
म उतै खाना खान जानु लाग्यो, वहीँ सुत्नु लाग्यो।
कहाँ?
सबै सुत्ने सुन्ने यहाँ। तपाईँलाई मैले एउटा चिज लिएर आएको छु मम्मी, तपाईँले ल्याएको चिज हेऱ्यो?
के
अघि मैले ल्याएर दिएर हेऱ्यो, खाइसक्यो, पेट पुग्यो।
खाइसक्यो?
तपाईँको लागि मम्मी सुन लिएर आएको छु मैले, सुन।
दसजना मान्छेलाई बाँडेर।
हेर्नु त के छ, हेर्नु त के छ,
सुन हाम्रो बारीमा छ सुन, सुन हाम्रो बारीमा छ सुन।
हेर्नु के छ सुन।
सुनले सुनले लाउँछ कसले चाहिँ।
ल कस्तो नपचाएको
हे प्रभु सुन, वा सुन यस्तो मैले लाउँछ,
सुन रे, ऊ सुन। ओहो यस्तो मैले लाउँछ अरे मम, सुन होइन यो
यसले यस्तो नि मैले लाउँछ।
लाउँछ अरे, लगाउनु न। मैले त्यहाँ आन्टीलाई त्योलाई सोधेको, ओ दिदी तपाईँहरू जस्तो उमेरको लाउने देखाउनु त।
होइन
अनि के अरे कसको केटीको लागि रे? होइन मम्मीको लागि अरे। अनि के अरे आजकलको जमानामा को आउँछ मम्मीलाई किन्न अरे? अनि म छ भने म तपाईँले देख्नुभयो होला के किनेको छु, यो किनेको थिएँ है, तपाईँहरूलाई देखाएको थिएन मैले के किनेँ भनेर, सिर्फ किन्नु जान्छु म भन्दा यो किन्यो।
म आयो भनेको मम्मीको लागि किने कि
ममको लागि चाहिँ मैले मोमो ल्याइदियो। अबको लागि चाहिँ म अब विवेक घरतिर जान लागेको छु।
छोराले के अरे फर्स्ट टाइम जनकपुरबाट सुन ल्याइदिएको अरे मम्मीको लागि।
टोयलेट भयो फर्स्ट स्यालेरी या। अनि ममको लागि जनकपुरबाट मैले मोमो ल्याइदिएको। अब दिदीको लागि पेडा सेडा केही चाहियो भने लिएर आएको थियो, तर मैले बिर्सेर राखेको छु कि विवेक घरमा छोडेँ है। त्यही भएर अब एकचोटि म भोलि बिहान ल्याउँछु।
ए
अझ म विवेक घरमा गएर भेट्नेछु है, त्यहाँ विवेक घरमा गएर इन गर्नेछु राति खाना खाइसकेपछि।
कति कपाल यसो
ल करण भाइ हेर यहाँ। ल गाइज अहिले चाहिँ होइन हामी खानासाना खाइसक्यो। अनि खाना खाएर अहिले चाहिँ यसो के भन्छ अरे डाबरतिर जान लाग्यो, करण भाइ घरमा सुत्न, विवेक घरमा सुत्ने भनेको, तर करण भाइ घरमा गएर सुत्ने रे।
गोरी देखेँ म पनि।
अनि आजको लागि चाहिँ यति नै।
त्यसले भात खाएन कि अघि त्यसैले
के भन्छ अरे यो चाहिँ के भन्छ अब त्यसलाई,
इन गरिदिन्छु होला।
होइन म बिहान जनकपुर गएको थियो। अनि बिहान जनकपुर गएर के के गरेँ, रमाइलो गरेँ तपाईँहरूलाई देखाएँ, के के खाएँ पनि देखायो। अनि मैले यो भिडियो चाहिँ पार्ट 1 र पार्ट 2 गरेछ कि धेरै लामो भएर, त्यही भएर तपाईँहरू पार्ट 1 हेरेर मात्रै पार्ट 2 हेरिदिनु होला। के अल्छी नमानिकन यति नै भन्न चाहन्छु। च्यानल नयाँ छ भने सब्सक्राइब र पुरानो छ भने लाइक कमेन्ट सब गरिदिनु होला। करण भाइ ल तिमी पनि के भन्ने, यति भनेन भन छिटो।
यसलाई भोक लागेर के खाइरहेछ?
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला सबले।
के खाएको हातमा?
भोक लाग्यो कि अघि भातै नदिएको यसलाई।
देखाउनु न।
भयो ल, आजको लागि यति नै। हस्त, गुड बाई।